दर्शकबिन, दृश्यमा देखाइएको घर हो उनी अहिले यति बेला देश विदेशमा निकै चर्चा हुने गरेकी बाल गायिका, बाल प्रतिभा भनेर चिनिने कमला घिमिरेको घरको दृश्य। मान्छेको जीवनमा दुःख सुख आउँछ अनि जान्छ भने जस्तै भएको छ कमलाको परिवारमा पनि। उनी एकाएक यति बेला नेपाली साङ्गीतिक क्षेत्र अथवा नेपाली मिडियाहरूमा भाइरल भएसँगै उनलाई यति बेला देश विदेशबाट शुभेच्छा शुभकामना दिनेहरूको लर्को लागिरहेको छ। तर उनको दुःख अनि पीडा भने अझै पनि होस्दै रहेको उनका आमा र उनी महसुस गरिरहेकी छिन्। उनको चर्चामा असाध्यै खुसी छिन् उनकी आमा। भन्नुहुन्छ, छोरीले यति ठुलो नाम कमाउँदा कुन आमा दुखी हुन्छ र भन्दै उनी आफ्नो खुसी यसरी व्यक्त गर्नुहुन्छ। तर आफ्नो दुःख र आफ्नो व्यथा आफैसँग भएको पनि उहाँ बताउनुहुन्छ।
अब यस्तो हो, आर्थिक अवस्था त कमजोरै छ, त्यसमा नि अब त्यो थाहा छ के अरे छ, अब ठिकै छ, अब पछि पछि राम्रो होला भन्ने आश चाहिँ छ, के थाहा हुन्छ हुँदैन।
म कसैलाई सहयोग गर्नुहोस् भनेर सहयोग केही माग्न सक्दिनँ, तर यदि कसैले हाम्रो परिवारलाई सहयोग गर्न चाहन्छ भने हामी सहयोगको अपेक्षामा भने जरुर छौँ भन्दै बताउनु भएको छ। छोरीको दिनानुदिन बढ्दै गइरहेको चर्चासँगै उनको परिवारमा भने कुनै परिवर्तन नआएको परिवारका सबै सदस्यहरू बताउँछन्। उनको पारिवारिक स्थिति भने निकै निम्न स्तरको रहेको पनि तपाईँ सबैले थाहा पाइसक्नु भएको छ र यस भिडियोमा पनि हामीले देखाइरहेका छौँ। यदि तपाईँले यस भिडियोलाई हेरिरहनु भएको छ भने यस भिडियोलाई धेरैभन्दा धेरै लाइक अनि सेयर गरी सबै मनकारी व्यक्तिहरूसँग पुर्याई अब कमलाको स्वरको मात्रै होइन, कमलाको परिवारको स्थितिलाई पनि केही भए पनि सहयोग गर्नुपर्छ भन्ने यदि तपाईँहरूको मनमा लाग्छ भने यस भिडियोलाई अन्त्यसम्म हेरेर धेरै सेयर गर्न भने नबिर्सिनुहोला। अब बाँकी भने यो भिडियोबाट हेर्नुहोस्।
ज्वरो आयो।
ए।
ज्यानहरू सबै पक्रेर पुरो भएर ज्वरो
ज्वरो आयो भने काम गर्न छोड्नु छैन है, काम गर्नै पर्यो।
पर्यो नि।
7-8 बजे यत्रो घाँस आइसक्यो।
दुई भारी तिन भारी आइसक्यो।
हो त नि।
हजुरको जग्गा जमिन कति जति छ दिदी यहाँ? ज्वरो आयो।
ए।
ज्यानहरू सबै पक्रेर पुरो भएर ज्वरो
ज्वरो आयो भने काम गर्न छोड्नु छैन है, काम गर्नै पर्यो।
पर्यो नि।
7-8 बजे यत्रो घाँस आइसक्यो।
दुई भारी तिन भारी आइसक्यो।
हो त नि।
हजुरको जग्गा जमिन कति जति छ दिदी यहाँ? स्कुलमा आज मम्मी पनि जानुहुन्छ?
ल भयो खसी।
यो चाहिँ के हो त? खाना खानु भएको छैन है आमा?
छैन, अब खाने।
बिहानदेखि कामको मेलापात गर्दै ठिक्क छ है, एक्लै हुनुहुन्छ।
झन् बिहान उठेर धेरै धन्दा गर्नुपर्छ है। ल त बाबुले पकायो आज त, नत्र आफै पकाउने। तपाईँहरू स्कुल पनि जानुहुन्छ नि आज?
हजुर जान्छौँ, हामी स्कुलमा पनि जान्छौँ।
छ होला उ त्यो माथि बाख्राले।
धनियाँ चाहिँ अर्कै धनियाँ,
अर्को धन्दा खोलेन, काँडे धन्दा।
काँडे धनियाँ।
कमलालाई भेट्न यति धेरै मान्छेहरू आउनुहुन्छ, कसरी समय म्यानेज गर्नुभएको छ, कसरी चाहिँ अब यता घरपातको उ पनि गर्नु पर्यो।
के गर्नु बाबु, अब घरको काम नि गर्नु पर्यो, मान्छेसँग बोल्नु पनि पर्यो, बात गर्नु पनि पर्यो, बस्नु पनि पर्यो है। अब मान्छे घरमा आइरहन्
खाता नम्बर छ?
तिम्रो नाम के हो? हँ? उत्तम? तिमी कति वर्ष भयो? 3 वर्ष।
परासुमा
त्यो बाख्रा गीत गाइदिएन हौ म।
ल भयो खसी।
यो चाहिँ के हो त? खाना खानु भएको छैन है आमा?
छैन, अब खाने।
बिहानदेखि कामको मेलापात गर्दै ठिक्क छ है, एक्लै हुनुहुन्छ।
झन् बिहान उठेर धेरै धन्दा गर्नुपर्छ है। ल त बाबुले पकायो आज त, नत्र आफै पकाउने।
तपाईँहरू स्कुलमा पनि जानुहुन्छ नि आज?
हजुर जान्छौँ, हामी स्कुलमा पनि जान्छौँ।
छ होला उ त्यो माथि दादाले।
धनियाँ चाहिँ अर्कै धनियाँ,
अर्को धनियाँ खोलेन, काँडे धनियाँ।
काँडे धनियाँ।
कमलालाई भेट्न यति धेरै मान्छेहरू आउनुहुन्छ, कसरी समय म्यानेज गर्नुभएको छ, कसरी चाहिँ
के गर्नु बाबु, अब घरको काम नि गर्नु पर्यो, आ मान्छेसँग बोल्नु पनि पर्यो, बात गर्नु पर्यो, बस्नु पर्यो होइन।
यता घरपातको उ पनि गर्नु पर्यो।
अब मान्छे घरमा आइरहन् बोक्ने पाखाइ भनेर हुन पनि मिलेन।
तिम्रो नाम के हो? हँ? उत्तम? तिमी कति वर्ष भयो? 3 वर्ष।
कराएको।
त्यो बाख्रा गीत गाइदिएन हौ म।
नानी एकछिन है कमला, सुरुबाट है रोक
अहिलेसम्म
एकछिन, 1 2 भन्छु म त्यसपछि है। ल
अहिलेसम्म लिनुभयो हातमा नरुवामा, म छु नि साथमा पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर।
दिदी, कुनै कुनै बहिनीले शब्दले हजुरलाई भन्दाखेरि रुन मन लाग्छ लाग्दैन? उनले गाएका कुनै कुनै शब्दले कि ठ्याक्क भन्दाखेरि हजुरलाई चसक्क हुन्छ कि हुँदैन? गीतले भन्दाखेरि के भित्रदेखि छुन्छ है?
हुन्छ।
जस्तो तपाईँ त आमा होइन, अहिले तपाईँको काखमा छोरा पनि हुनुहुन्छ होइन।
आमा किन एकदम स्तब्ध हुनुभयो नि?
जस्तो अहिलेसम्म तपाईँलाई आर्थिक अवस्था निकै कमजोर छ भन्ने कुरा पनि आइरहेछ, के छ के अलिकति भनिदिनु न, के हो वास्तविकता? अहिलेसम्म वास्तविकता बाहिर आएको छैन।
अब यस्तो हो, आर्थिक अवस्था त कमजोरै छ, त्यसमा नि अब त्यो थाहा छ के अरे छ, अब ठिकै छ, अब पछि पछि राम्रो होला भन्ने आशै छ, के थाहा हुन्छ हुँदैन।
अहिलेसम्म धेरैजनाले बोल्नुभयो होइन, अब जस्तो छोरीलाई पढाउने कुराहरूदेखि लिएर धेरै कुराहरू आयो होइन, के छ त अहिलेसम्म कसैको सपोर्ट भइरहेछ कि बोलीमा मात्रै भइरहेछ?
बोल्न त कतिले बोल्नु हो, कतिले अनगिन्ती साथ देखेन गरेर। हजुर, त्यो हल्का फुल्का अलिअलि हो, अब त्यो अरू त बोलीमै सीमित छ।
आर्थिक सहयोग हजुरलाई लगभग कति जतिले भनौँ न, कहिले 2000, कहिले 5000, कहिले 10,000, कति दिनुभएको छ अहिलेसम्म?
त्यस्तै नै हो त्यो। अब अलि धेरै दिनुभयो चाहिँ सिसिरी भण्डारी सरले दिनुभएको थियो, उहाँले 5000 दिनुभएको हो।
कति दिनुभयो?
अनि अब अरू चाहिँ त्यस्तै त्यही हजुरले भने झैँ 1-2 हजार यति।
आमा हजुरलाई मलाई देश विदेशबाट मनकारी नेपालीहरू हुनुहुन्छ, देश विदेशमा सहयोग गर्दै हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन हजुरलाई चाहिँ?
अब त्यो त यस्तो हो, अब मैले माग्न मिलेन होइन, अब उहाँहरूको विचार, म त केही भन्दिनँ होइन।
हो, के दुःख गरे खाइए अहिलेसम्म?
अब दुःख गरेर खाइयो एक मानु, अब बिहान बेलुका जसो तसो गरेर पनि खाइहाले भोकै बसी होइन, नाङ्गै पनि हिँडी होइन होइन।
हजुर हजुर।
त्यो उहाँहरूको विचार, उहाँहरूले के भन्नुहुन्छ अब त्यो त म अब ल्याउनुहोस्, मलाई यति खाँचो छ, मलाई आवश्यक छ भनेर चाहिँ म माग्दिनँ क्या, म माग्ने होइन क्या।
जे होस् तपाईँको जिन्दगी, तपाईँको जीवनमा
दुःखमै रमाउने बरु नमा गाउँछिन्। व्यवहारमा कतिको परिपक्व छन् बच्चा हुन त?
व्यवहारमा नि राम्रै छ, व्यवहारमा नि अहिलेसम्मलाई राम्रै छ। अब भोलिको दिनमा के हुन्छ भन्ने कुरो, भोलिको त कसको ग्यारेन्टी छ र होइन र।
हजुर हजुर, हुन्छ नि त, जिम्मेवारी घर सम्हाल है भनेर छोडेपछि बाँकी छन् है कता नि।
अँ त्यो त गर्छ, अँ त्यो त छ
11 वर्षको नानु तर सबै जिम्मेवारी सम्हाल्न सक्ने क्षमता छ।
हो नि छ।
जस गीत गाउने मात्रै क्षमता छैन, अरू पनि छ।
यति धेरै मार्मिक, यति मार्मिक मन टच्च छुने गीत गाएकी छन्। हामी पनि स्तब्ध छौँ उनको गीत सुनेर।
हेर हेर न दादाले के भन्नुभयो त, हेर त हेर त हेर त क्या।
बाबु स्कुल पठाउने बेला भएन अब?
बाबुलाई स्कुल भर्ना गरेर जान्छ छ, उहीँ नानीकै स्कुलमा हो।
गर्नुभयो? कहाँ नि नजिकै स्कुल अलिक टाढा रहेछ होइन?
अँ स्कुल टाढै छ।
पुऱ्याउनु जानुहुन्छ तपाईँहरू?
हजुर, ऊ हेर त यसो गर्नु
कति 20 मिनट लाग्छ है यहाँबाट?
20 भन्दा आधी घन्टै लाग्छ, चिप्लो बाटो छ हिलो।
आधी घन्टा? ओहो,
ल भयो खसी।
यो चाहिँ के त? खाना खानु भएको छैन है आमा?
छैन अब खाने
बिहानदेखि कामको मेलापात गर्दै ठिक्क छ है, एक्लै हुनुहुन्छ।
हो नि, बिहान उठ्यो धेरै धन्दा गर्नुपर्छ होइन। ल बाबुले पकायो आज त, म त आफै पकाउने। तपाईँहरू स्कुलमा पनि जानुहुन्छ नि आज?
हजुर जान्छौँ, हामी स्कुलमा पनि जान्छौँ।
धनियाँ छ है,
छ होला उ त्यो माथि
धनियाँ चाहिँ अर्कै धनियाँ,
अर्को धनियाँ खोलेन, काँडे धनियाँ।
काँडे धनियाँ।
कमलालाई भेट्न यति धेरै मान्छेहरू आउनुहुन्छ, कसरी समय म्यानेज गर्नुभएको छ, कसरी चाहिँ अब यता घरपातको घर पनि गर्नु पर्यो।
के गर्नु बाबु, अब घरको काम नि गर्नु पर्यो, आमान्छेसँग बोल्नु पनि पर्यो, बात गर्नु पर्यो, बस्नु पर्यो है। अब मान्छे घरमा आइरहन् बोक्री पाखायो भने मिलेन।
तिम्रो नाम के हो? हँ? उत्तम? तिमी कति वर्ष भयो? 3 वर्ष।